कविताको शीर्षक छ डिउटी वाला। मेरो प्रिय मित्र, आऊ तिमी निर्धक्कसँग आऊ, मेरो नजिकबाट आऊ। तिमीलाई जाँच गर्ने मेरो हैसियत छैन। म त केवल खेतको आलीमा चरा तर्साउन राखिएको जुलुङ्गो नै हुँ। मसँग भएको एउटा मन कहिले हाकिमको गालीमा तर्सन्छ, कहिले दूरदराजमा रहेका बुढा बा आमाको यादमा तडपन्छ, कहिले तलब आएको आधा महिना नबित्दै किराना पसलको उधारो बिलमा अल्झन्छ। अब यही एउटा अधकचलो मनसँग तिमी घरिघरि जिस्कन्छौ, घरिघरि न्यु खोजिरहन्छौ, घरिघरि रिस उठाइरहन्छौ। हुन त म अधिकारविहीन, तिमी अधिकार सम्पन्न मान्छे। कालो पट्टी बाँधेर हैँसे गर्दै साथ दिनेहरू तिम्रो मात्रै छन्, हजारौँ हात दिनेहरू तिम्रो मात्रै छन्। मलाई त केवल पाएसम्म लात दिनेहरू छन्। हो, मैले निडर छवि पो बनाउनु पर्छ, तर तिमीदेखि त डराउनु पर्छ। मैले शिर पो ठाडो बनाउनु पर्छ, तर तिमी देखिसकेपछि त निहुरिनु पर्छ। मैले आफ्नो डिउटी पो निभाउनु पर्छ, तर तिमी देखेपछि त तीन कदम पछि पो सर्नुपर्छ। आऊ मित्र, हो यो छातीमा लात हानेर जाऊ, मेरो पीडै पीडा बोकेको छातीलाई झकझकाएर जाऊ। तिमी त ठुलो मान्छे, मेरो जागिर बचाएर जाऊ। तिमी त ठुलो मान्छे, मेरो जागिर बचाएर जाऊ। तर एउटा कुरा चाहिँ याद गर, आज अघोषित रूपमा मेरो हात बाँधेका छौ, मसँग भएको बन्दुकलाई निष्प्राण बनाएका छौ। कुनै दिन, कुनै दिन तिम्रो दुश्मनले तिम्रो छाती ताकेर गोली हान्न लाग्दा आज कालो पट्टी बाँधेर मेरो जागिर खोस्न खोज्नेहरूले तिमीलाई साथ दिने छैनन्। त्यति बेला तिम्रो ज्यानको सुरक्षाको लागि गोलीले तिमीलाई छुनुभन्दा अगाडि छाती थाप्न म आइपुग्नेछु, किनकि यो देशको रक्षा गर्नु मेरो डिउटी हो, देशवासीको रक्षा गर्नु मेरो डिउटी हो, तिम्रो रक्षा गर्नु मेरो डिउटी हो।